अब हाम्रो आज मैले यो भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको पदभार, मन्त्रीको पदभार सम्हालेको छु। मलाई अब यो बडो, हामी त कृषि प्रधान देश भनेर भनेका छौँ। कृषि प्रधान देशमा भूमि सम्बन्धी व्यवस्थाहरू, भूमि सुधारका कार्यक्रमहरू पनि लागू भए, तर धेरै समस्याहरू निकै सुधार भएका छन्, तर केही समस्याहरू चाहिँ व्यवहारिक रूपमा पनि अड्केर बसेको छ। र आजको पहिलो निर्णय हामीले जुन गरेका छौँ त्यो चाहिँ नि भू उपयोगमा तेस्रो संशोधनको निमित्त भनेर प्रक्रिया अगाडि बढाएको हो। मूल रूपमा अहिले कित्ता काटहरू रोकिएका छन्। कित्ता काट रोकिएको कारणले गर्दाखेरि कतिपय अवस्थाहरूमा ट्रान्समिसन लाइनका कुराहरू, विद्युत विकाससँग सम्बन्धित विषयहरू पनि छन्। ती विकास सम्बन्धी विषयलाई सहजीकरणको निमित्त पनि यो नियमावलीको आवश्यकता देखिएको कारणले गर्दाखेरि हामी त्यसलाई पुगाउनको लागि गएका छौँ। केही सहजीकरण स्थानीय सरकारहरूबाट गर्नुपर्ने कुराहरू पनि छन्। उनीहरूलाई दिइएका अधिकारहरूमा पनि विभिन्न कारणले गर्दाखेरि त्यहाँ केही काम हुन बाँकी भइसकेपछि केही म्याद थप गर्नुपर्ने कुराहरू पनि यहाँ छन्। त्यसको लागि पनि सहजीकरण अहिले हामीले वास्तवमा केन्द्रीकृत कुराहरूलाई विकेन्द्रित रूपमा तल्लो स्थानीय सरकारहरूको कार्य सम्पादनलाई अलिकति जवाबदेहीमुखी र उनीहरूलाई चाहिँ सहजता प्रदान गर्ने प्रकृतिको निर्णय छ यो भू उपयोगको सम्बन्धमा। र तेस्रो निर्णय चाहिँ नि अब भूमि ब्याङ्कको स्थापना गर्नको निमित्त एउटा प्रारम्भिक कदम हामीहरूले त्यसमा चालेका छौँ। त्यसैबाट हामी सुरु गर्छौँ।